आगामी विधानसभा चुनावको लागि आज खरसाङ विधान सभा समष्टिको लागि बिनयपन्थी गोजमुमोको प्रार्थी छिरिङ लामा दाहालले नोमिनेशन फाइल गरेका छन्। नोमिनेशनको अघि दिउँसो खरसाङको टुरिस्ट लजबाट आफ्ना समर्थकहरूको साथमा एक जुलुस निकालेका थिए। उक्त जुलुसले खरसाङ बजार परिक्रमा गरी वर्तमान रोड हुँदै मोटरस्ट्याण्डसम्म आएर त्यहाँबाट खरसाङ महकुमा शासक कार्यालय पुगेर दिउँसो 2 बजेर 32 मिनटमा खरसाङकी प्रार्थी छिरिङ लामा दाहालले आफ्नो नोमिनेशन भरेकी छन्। उनले आफ्नो नोमिनेशन खरसाङ महकुमा शासक आईएएस अभिषेक चौरसियालाई सुम्पेकी छन्।
केही त होइन, अनुभव त अब त्यस्तो डरलाग्दो त केही छैन। हामी अलिकति पहाड डल्लै निरुत्साहित भएको महसुस गरिँदैछ है धेरै 2-4 वर्षदेखि। र अब चुनावको यो त एउटा पद्धति मात्र हो, तर पहाडमा आजको डेटमा हेर्दा दर्जनौँ चुनाव खरसाङवासीले लडिसकेका छन्, देखिसकेका छन् अघि। तर त्यो प्रत्येक चुनावको जितपछि खालि नेता र एउटा दलको मात्र हितमा काम भएको र जित भएको महसुस गरिँदैछ, गरेको छु मैले। र यसपालिको चुनाव चाहिँ कुनै एउटा दल र नेताको मात्र होइन, खरसाङवासीको जित हुनुपर्छ, यहाँको जातिको जित हुनुपर्छ, पहाडको जित हुनुपर्छ भनेर नयाँ परिवर्तनको नारा लिएर अनित थापाज्यू र विनय तामाङज्यूको नेतृत्वमा आज मैले यहाँ यस इलाकाबाट नोमिनेसन फाइल गरेको छु।
र यो खरसाङ कन्स्टिट्युन्सीबाट यत्रोजना उम्मेदवार
लाग्छ भने पहाडमा हामी सबै जुनसुकै पार्टी होस्, हामी पिल्सिएर बसेको पोलिटिकल इन्जस्टिस भएको क्षेत्र हो यो पहाड। र अहिलेसम्म कुनै पनि पोलिटिकल पार्टीलाई जनताले जस जसलाई जिताएर लगे, शासनमा बसे, आजसम्म पोलिटिकल जस्टिस पहाडले पाउन सकेको छैन। जातिको उत्थान, यहाँ बेरोजगारहरूले, युवा युवती भाइ बहिनीहरूले पलायन हुनु परिरहेको कथा व्यथा प्रत्येक घरमा छ। र त्यसैले गर्दा आजको चुनावमा म कसैलाई प्रतिस्पर्धाको रूपमा म लिँदिनँ, किनभने कोसँग कम्पिटिसन गर्ने हामी यहाँ प्रत्येक पार्टीको नै मान्छे यहाँ पीडित छौँ हामी। भन्नै पर्दाखेरि समस्त पहाडको जनता यो पहाडको भूमि नै न्याय पाउन नसकेको पीडित अवस्थामा छ भनेपछि हामी सबै एउटै ड्याङको छौँ। तर यति हो will power है, हरेक पार्टीको नेताले पनि जस्टिस जनतालाई दिनु सकेको छैन, जातिलाई दिनु सकेको छैन, माटोलाई दिनु सकेको छैन, बेरोजगारलाई दिनु सकेको छैन, पट्टा दिनु सकेको छैन। As per act जुन चाहिँ पावर्स एन्ड फङ्सन्सहरू छ, आज पहाडमा यत्रो 30-34 वर्षसम्म यहाँ उपयोग भएको छैन है। जनताको हितमा पावर्स एन्ड फङ्सन्सधरि पनि दिएको शक्तिहरू पनि जुन चाहिँ छ पावर छ, त्यो पनि युटिलाइज भएको छैन। त्यो कारणले गर्दा पसिन हामी एउटा कमिटेड छौँ कि पहाडमा शैक्षिक डेभलपमेन्ट हुनुपर्छ, यहाँको पर्जापट्टा हुनुपर्छ, यहाँको विकासभन्दा झोडा र नाली मात्र होइन, मानसिक विकास पनि हुनुपर्छ, शैक्षिक विकास पनि हुनुपर्छ भनेर मोटामोटी 52वटा मुद्दा लिएर, एजेन्डा लिएर, मेनिफेस्टोमा लिएर हामी आएका छौँ।
अन्तमा गएर जसले
र यहाँ कसैलाई कम्पिटिटर त म भन्दिनँ।
जति पनि यो।
पर्जापट्टा भनेको एउटा एक्टभित्र हो नि त है। जमिन अहिले हेर्नुहोस् त, हाम्रो पिता पुर्खादेखि सुगौली सन्धिदेखिको लिएर हाम्रो जमिनको यो विवाद अहिलेसम्म जस्तोको तस्तै छ। एउटा एब्जर्ब्ड एरिया एक्टभित्र मात्रै हामीलाई जस्ट एडजस्टमेन्ट मात्रै भएको छ। हेर्नुहोस् है, त्यो एडजस्टमेन्ट मात्रै भए तापनि जुन चाहिँ डिजेसी अकर्ड भयो, जिटिए अकर्ड भयो है, अग्रिमेन्ट भयो, त्यसमा सेक्सन 26ले दिएको छ है, जिटिएको एक्टले पनि सेक्सन 26ले दिएको छ कि land allotment in the interest of people, grazing field, गाई चरनदेखि पशुपालन गर्ने फिल्डदेखिको लिएर मान्छेको होमस्टे, एग्रिकल्चर ल्यान्ड है, त्यो सबैको लागि in the interest of people चाहिँ गर्नु सकिन्छ, पट्टा दिनु सकिन्छ, ल्यान्ड राइट डिस्ट्रिब्युसन गर्नु सकिन्छ भनेर एक्टमा लेखिएको छ, तर भएन। र अब मैले एज अ छिरिङ दाहाल चाहिँ, किनभने म पञ्चायत प्रधान थिएँ त 2000 not 2000 1995देखिको म पञ्चायत प्रधान थिएँ र 98देखिको कन्सटेन्टली सुकना पञ्चायत प्रधान भएकोले गर्दाखेरि सुकनाको ग्राम पञ्चायतबाट मैले यो आवाज उठाएको, हाम्रो हाउसले यो आवाज उठाएको। तर रुलिङ जति नेतृत्वहरू थिए, रुलिङ बडी थिए, उहाँहरूले हामीलाई साथ दिनु भएन अघि। र योपालि चाहिँ सेलेक्टेडै भए तापनि हामीले काम गर्दैछौँ र धेरै जग्गामा सर्वेहरू भइरहेको छ। तर यति नै हो, अब पब्लिक म्यान्डेट त हुनैपर्छ, किनभने त्यहाँनिर एउटा ल्यान्ड एडभाइजरी कमिटी बनिनुपर्छ एज पर एक्ट नै है। पट्टा दिनुको लागि त एउटा कमिटी त हुनु पर्यो नि त सरकारी नियमअनुसार। र त्यसको लागि चाहिँ मैले 98मै नै मैले एउटा अर्डर चाहिँ district land and land reform अफिसरबाट पनि निकालिसकेको, यो एज पर 290 यो चाहिँ हुनुपर्छ भनेर 98देखि नै है त्यो अर्डर चाहिँ दिएको। तर हामीले यहाँ काम गर्नु सकेनौँ, किन भन्दा चाहिँ इलेक्टेडहरूले एकदमै कोअपरेट गरेन, जो चाहिँ रुलिङ पार्टीमा छ। अब डेमोक्रेसीमा त त्यही हो, मेजोरिटी मस्ट बी ग्रान्टेड होइन। त्यो कारणले गर्दा पब्लिकलाई हामीले पट्टा चाहिँ बाँड्नु सकेनौँ। र अहिले चाहिँ सर्वेहरू सबै भइरहेको छ र सम्माननीय अनिल थापाज्यूले पनि 1.5-2 महिना अगाडि उहाँले चिठी लेखिसक्नु भएको छ कि जति पनि टी गार्डनहरू छ है, 105वटा टी गार्डनहरू छ र त्यो टी गार्डनमा बस्ने मानिसहरू हाम्रो अघि आज जुन अवस्थामा बसेका छन्, अहिले टी गार्डनमा सरप्लस ल्यान्डहरू प्रशस्त छ है। र त्यो कारणले गर्दा 1,24,000 एकड जमिन चाहिँ सरप्लस जमिन छ, अर्थात् हाम्रो मान्छेको पोजिसनमा छ टी गार्डनहरूमा। र त्यो जमिनहरू चाहिँ हाम्रो मान्छेको नाममा सर्नुपर्छ, मालिक हाम्रो मान्छे हुनुपर्छ, मालिकाना हक हुनुपर्छ र सर्वे र जुन चाहिँ प्रोसेस छ सुरु गर्नुपर्छ भनेर चेयरम्यान साहबले पनि चिठी लेखिसक्नु भएको छ। र त्यसै कारणले गर्दा म भन्दैछु, हामीले पब्लिकको म्यान्डेट नपाए तापनि, भोट नपाए तापनि हामीले पब्लिकको काम गरिरहेको छौँ। र योपालि पब्लिकले पहाडलाई जिताउनुपर्छ, यहाँको पर्जापट्टालाई जिताउनुपर्छ, बेरोजगारलाई रोजगारको निम्ति जिताउनुपर्छ, डेभलपमेन्ट शैक्षिक उन्नति हुनुपर्छ, सर्वाङ्गीन विकास हुनुपर्छ, पहाडको विकास हुनुपर्छ, पहाडको जित हुनुपर्छ। जय गोर्खा। Thank you so much. छुन पब्लिक म्यान्डेट पाएको छुइनँ, तर पनि हामीले काम पब्लिकको हितमा गरिरहेको छौँ। हेर्नुहोस् है, जस्तै पर्जापट्टाको कुरा भयो, यो पर्जापट्टा दिने त बङ्गाल सरकारले हात काटेर दिइसकेको हो नि त। डिजेसीको पालादेखि जिटिएको पालोमा पनि एज पर पावर्स एन्ड फङ्सन्समा हेर्नुहोस् 26मा है, सेक्सन 26मा गएर हेर्दाखेरि त्यहाँ पाउनुहुन्छ। तर जितेकाहरूले खोइ त गरेका छैनन् नि त। बेरोजगार यहाँ इन्टरभ्यू हेर्नुहोस् त, यहाँ 22-24 वर्ष 32 वर्षदेखि इन्टरभ्यूहरू भएको छैन, भ्याकेन्सिजहरू पडिरहेको छ र जितेको पार्टीले के गर्यो यहाँ है। त्यो कारणले गर्दा अहिले यहाँ आरोप प्रत्यारोप लाउनु मलाई इच्छा लाग्दैन, मन पनि पर्दैन अघि। र हामी चाहिँ एकदमै कमिटेड छौँ कि नजिते तापनि जुन प्रकारले हामीले काम गऱ्यौँ, अहिले इक्जाम्सहरू हुँदैछ, इन्टरभ्युजहरू हुँदैछ, 2019देखिको यहाँनिर सबर्डिनेट एउटा सेलेक्सन बोर्ड हुनुपर्छ, इन्टरभ्युज हुनुपर्छ, भ्याकेन्सिजहरू फुलफिल हुनुपर्छ भनेर गभर्मेन्टसँग करेस्पोन्डेन्सहरू गरि नै रहेको छौँ। र अब सायद यो इलेक्सन पछि, यसको रिजल्ट पछि जनताको जित यहाँ अवश्य हुनेछ। Thank you.